आजको अविश्वास प्रस्ताव भनेको चाहिँ एक नम्बर प्रदेशमा प्रदेश सरकार असक्षम भएर होइन, प्रदेश सरकारले काम गर्न सकेर होइन, प्रदेश सरकारले अथवा मुख्यमन्त्रीले नाजायज काम गरेर होइन। यो अविश्वासको प्रस्ताव सुनियोजित बनी बनाऊ एउटा खास ठाउँबाट निर्देशित भएर
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
प्रदेशहरूलाई पनि कमजोर बनाउने, अस्थिरता, अराजकता र अव्यवस्था चाहिँ निम्त्याउने र संघीयतालाई संस्थागत गर्न नदिने भन्ने एउटा मनसायबाट यो सुनियोजित ढङ्गबाट, बनी बनाऊ ढङ्गबाट, निर्देशित एउटा चाहिँ ढङ्गबाट यो अविश्वासको प्रस्ताव आज दर्ता भएको छ। यसको सामना म आरामले गर्छु। किन आरामले गर्छु भन्दा विवेक भएका मान्य सदस्यहरू प्रदेश सभामा हुनुहुन्छ। यो बनी बनाऊ, सुनियोजित, निर्देशित चालबाजी हो, गोटी हो भन्ने कुरा प्रदेश सभाका मान्य सदस्यहरूलाई राम्रो थाहा छ। मुख्यमन्त्रीले एउटा सफल नेतृत्व गरिराखेको छ, प्रदेशलाई एउटा सही मतलब चाहिँ दिशामा अगाडि बढाइराखेको छ, संस्थागत मतलब संहितालाई गर्ने कुरामा सफल एउटा चाहिँ नेतृत्व मुख्यमन्त्री गरिराखेको छ। यो कुरा प्रदेश सभाका बहुमत अधिकांश मान्यहरूलाई राम्रो थाहा छ। त्यसैले म एकदम सुविधाजनक बहुमतका साथमा प्रदेश सभामा यसको म सामना गर्छु र प्रदेशलाई कोल्याप्स गर्ने, प्रदेशलाई मतलब चाहिँ तहस नहस बनाउने जुन चाहना छ, उद्देश्य र कदम छ, यसलाई हामी असफल तुल्याउँछौँ।